भीमले भुन्टीमाथि हातपात गरेर राम्रो काम भने गरेनन्, किनकि आफ्नै भाउजूमाथि त्यसरी गाउँलेहरू र टोलका केही मान्छेहरूको कुरा सुनेर आफ्नै भाउजूमाथि हातपात गरेर ठुलो काम गरे झैँ लागिरहेको होला उसलाई, तर वास्तविकता उसले बुझेका छैनन्। मिलिएर बसेको परिवारलाई कसरी झगडा पारौँ र कसरी यिनीहरूको तहस नहस बनाऊँ भनेर दुश्मनहरू लागि परिरहेका छन्। तर पनि भुन्टीलाई भने हेप्न छोडेका भने छैनन्, सारा परिवारै खन्निरहेका छन्। भीमले त अझ गर्नसम्म गरे, आफ्नै भाउजूको घाँटी समाएर मार्ने प्रयास गर्दै थिए। त्यति नै बेला भुपेन्द्रले आफ्नो भाइको हात छुटाउन सफल भएका थिए, तर पनि पुनः भुन्टीमाथि झम्टिरहेका थिए। वास्तविकता के हो भन्ने कुरा न भुन्टीलाई थाहा थियो न भुपेन्द्रलाई नै। तर किन कहिले नन्दले कहिले देवरले भुन्टीलाई मार्ने प्रयास गरिरहेका छन् भन्ने कुरा भने भुन्टीलाई पनि अचम्म लागिरहेको थियो। तर गाउँलेहरूको कुरा सुनेर वास्तविकता के हो भन्ने थाहा नै नपाई भाउजूको घाँटी समाउन जानुभन्दा अगाडि तिनीहरूलाई सँगै भाउजूको अगाडि ल्याएर कुरा गर्न किन सकिरहेका छैनन्? वास्तविकता के हो भन्ने कुरा र कसले कताबाट कुन तरिकाले हल्ला गरिरहेको छ र हामी बीचमा फाटो ल्याउन के के गरिरहेका छन् दुश्मनहरूले भन्ने कुरा उनीहरूले बल्ल थाहा पाउँथे। तर यिनीहरू यति मूर्ख छन् कि जुन सोझी भुन्टीको पछाडि कोही छैन भन्ने यिनीहरूलाई लाग्छ। तर सुकुमायाको आगमन भयो भने सुकुमायाले केसम्म गर्न सक्छिन् भन्ने कुरा यिनीहरूले महसुससम्म पनि गर्न सक्दैनन्, किनकि भुन्टी सोझी भए पनि भुन्टीको मितिनी सुकुमाया भने एकदमै डेन्जर छिन् र उसले आएर आफ्नो मितिनीको विषयमा केही कुरा गर्न थालिन् भने भीम र भुमिका दुवैजना जेल जान पक्का छ। र उता गाउँमा भएकी सासूले पनि भुन्टीलाई देखि सहँदिनन् र विदेशबाट आएकी जेठानी अर्थात् भाउजू भनौदीले त झन् भुन्टीलाई नोकर नै बनाउन खोजिरहेकी छिन्। अब भुपेन्द्रले आफ्नो भाइलाई कस्तो खालको सजाय दिन्छन् होला त? आफ्नै श्रीमतीको घाँटी समाउन पुगेका भीमलाई अब भुपेन्द्रले त्यतिकै छोड्नु भने हुँदैन। वास्तविकता।